एकजना मान्छे चाहिँ मलाई एकदमै मन पर्यो है। त्यो मन त पर्छ नि, कहिलेकाहीँ त्यस्तो मान्छेहरू हुन्छ नि त होइन। अनि त्यही कार्यक्रममा जाने सिलसिलामा कार्यक्रममा भेटेको विदेशमा है।
कति कति वर्ष पहिला आयो?
यो धेरै भएको छैन,
यही वर्ष हो?
सायद यही वर्ष होला। यो वर्षै नभनौँ, फेरि म कुन कुन देश गएको थिएँ भने
ओके।
फेरि त्यो उसो होला हालचालकै समय हुनु छ।
जस हालसालकै समय हो।
तर मलाई उहाँलाई म्यासेज गर्न सक्दैन, मलाई डर लाग्छ, गाह्रो छ। अब जो मान्छे जुनसुकै पेसामा होस् होइन, जुनसुकै क्षेत्रमा होस्, त्यो जुन अलि माथिल्लो लेभलमा छ भने उसलाई छुट्टै रेस्पेक्ट गरिन्छ। जुन तलै दुःख गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, उसलाई हेर्ने नजरै फरक हुन्छ।
लाइफमा भेटेको मान्छे जसले चाहिँ केही भन्न चाहेको त्यस्तो कोही
भेटेको मान्छे केही भन्न चाहेको
भेटेको, सङ्गत गरेको अथवा कोही मान्छे हुनसक्छ नि त, एबिसिडीको जोसुकै क्या, काम गरेको नगरेको, बोलेको देखेको त्यस्तो मान्छेहरू कोही सङ्गतमा भएको जसलाई चाहिँ केही चिज भन्न चाहनुभएको थियो अहिलेसम्म सकेको छैन।
त्यो कस्तो मलाई याद आयो कि एकजना मान्छे चाहिँ मलाई एकदमै मन पर्यो है। त्यो मन त पर्छ नि, कहिलेकाहीँ त्यस्तो मान्छेहरू हुन्छ नि त होइन। अनि त्यही कार्यक्रममा जाने सिलसिलामा कार्यक्रममा भेटेको विदेशमा है।
कति कति वर्ष पहिला आयो?
यो धेरै भएको छैन,
यही वर्ष हो?
सायद यही वर्ष होला। यो वर्षै नभनौँ, फेरि म कुन कुन देश गएको थिएँ भने
ओके।
फेरि त्यो उसो होला हालचालकै समय।
जस हालसालकै समय हो।
अनि त्यो मान्छे मलाई यति मन पऱ्यो, हेर्नु यति मन पऱ्यो है, कुनै मान्छे त्यस्तो पनि मन पर्दो रहेछ क्या। अनि त्यो मान्छेलाई मैले भन्नै सकेन होइन। त्यो अलि दिन चाहिँ त्यो मान्छे मेरो दिमागमा खेलिरह्यो क्या, कस्तो ह्यान्डसम मान्छे, कस्तो राम्रो मान्छे, त्यो त्यसको त्यो शील स्वभाव भरे कुराहरू यस्तो जेन्टल होइन, कस्तो राम्रो, उसको ड्रेसअपदेखि लिएर हरेक कुराहरू कस्तो राम्रो भने त्यो अलि दिन त्यो दिमागमा घुम्यो। तर उहाँलाई चाहिँ मैले भन्न सकेन के, भन्न सकेन। अनि त्यो त्यत्तिकै गयो। कतिपय कुराहरू त्यो हप्ता 10 दिन त खेल्ने हो, केही कुराहरू एकहोरो कुराहरू जुन कुरा हामीले एकहोरो दिमागमा खेलाइरहन्छ नि, त्यो कुरा चाहिँ हप्ता 10 दिन मात्र खेल्छ मेरोमा, मेरो भोगाइमा चाहिँ। त्यसपछि चाहिँ हरायो,
कति कनेक्सन भएन त्यो मान्छेसँग?
भएन। मैले त्यो मुख फोड्नै मैले सकेन।
जस्तो त्यो मान्छे हजुरसँग कता कनेक्सन छ कि फेसबुक, इन्स्टा यताउति?
छ, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, तर मलाई उहाँलाई म्यासेज गर्न सक्दैन, मलाई डर लाग्छ।
ए हुनुहुन्छ हुनुहुन्छ। तपाईँले उहाँले पनि गर्नुहुन्न?
हजुर, उहाँले पनि गर्नुहुन्न।
खोर त्यो मेसेज नपठाउने। ल विदेशमा भएको कोही मेसेज नपठाएको छ भने अब त्यो
ए त्यस्तो चाहिँ भएको थियो क्या होइन। मन पराउनु त पाइयो, त्यो मन पराएको कसैले हामीले मन परायो भन्दैमा उसैसँग लभ गर्नुपर्छ, हजुर, उसैसँग बिहे गर्नुपर्छ भन्ने छैन।
एकदम एकदम जेन्युन, एकदम जेन्युन। एट्र्याक्सन एउटा त्यो एट्र्याक्सन कुरा पनि भयो
त्यस्तो चाहिँ भएको थियो, एकजना हुनुहुन्थ्यो, एकजना
भएको। ओके, होइन हुनुहुन्छ हुनुहुन्छ त्यस्तो कोही हुनुहुन्छ। ओके, सो एकदम इन्ट्रेस्टिङ कुरा सुन्ने यो चाहिँ नयाँ नयाँ कुरा। सो अलिकति अहिले यो फेजमा हामी कुरा गर्दा ठ्याक्कै शान्ता रानी परियार एउटा नाम हुनु आजको कन्डिसनमा एउटा भयो, थोर बहुत पैसाको कुरा गऱ्यो दाम हुने एउटा कुरा भयो नि त।
हजुर हजुर हजुर
हिजो केही नहुँदाको सङ्घर्ष गरेर आएको, काम गरिरहेको, मिहिनेत गरिरहेको शान्ता रानी र आज अलिअलि दाम भएको, अलिअलि नाम भएको, भ्युज भएको होइन, यो शान्ता रानी
हजुर। अब हजुर
के फरक छ? जस्तो मान्छेले गर्ने व्यवहार, मान्छेले हेर्ने नजर, मान्छेले गर्ने रेस्पेक्टदेखि लिएर ओभरअल कुराहरू क्या, हामीले भोग्ने कुराहरू चाहिँ के फरक पाउनुभयो यो दुइटा?
धेरै मैले धेरै वर्ष यो समयमा म चल्दा पनि अहिले जुन दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ यो समय र बिचको समयमा म नचल्दाखेरिको समय मैले सबै कुराहरू मैले फेस गरिसकेको छु होइन। बिचमा चाहिँ त्यो चलिसकेको कलाकारहरू हुनुहुन्छ नि, पहिला दिदी भन्नेले त शान्ता भन्दिरा होइन, कतिपय कुराहरू होइन। अनि पहिला एकदमै राम्रो बोल्ने उहाँ चलिसकेपछि मसँग नबोलेको कुराहरू होइन। अनि अब कति सिनियर कलाकारहरूले पनि तँभन्दा पछि आएको गायिका हेर्न ऊ चलिसक्यो, उसलाई सबैले कति माया गरिरहेछ, कस्तो भइरहेछ, कस्तो रेस्पेक्ट गर्छ भनेर त्यो भनेको कुराहरूले त्यो आफूलाई टच भएको कुराहरू चाहिँ धेरै कुराहरू मैले फेस गरिसकेँ। कहिलेकाहीँ चाहिँ दुःख लाग्थ्यो।
जस्तो यो कुरा स्पष्ट छ है, केही नहुँदा मान्छेले गर्ने व्यवहार र केही हुँदा गर्ने व्यवहार एकदमै धेरै फरक छ नि।
हो, एकदम फरक छ, फरक छ, गाह्रो छ। अब जो मान्छे जुनसुकै पेसामा होस् होइन, जुनसुकै क्षेत्रमा होस्, त्यो जुन अलि माथिल्लो लेभलमा छ भने उसलाई छुट्टै रेस्पेक्ट गरिन्छ। जुन तलै दुःख गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, उसलाई हेर्ने नजरै फरक हुन्छ। त्यो चाहिँ मैले भोगिसकेको छु।
के लाग्छ यो देख्दा, के लाग्छ?
यो देख्दा चाहिँ अब के लाग्नु र, अब के भनौँ, मलाई चाहिँ सबैको नजरमा वाउ बन्नको लागि चाहिँ मेहनत गर्नै पर्दो रहेछ, सङ्घर्ष गर्नै पर्दो रहेछ, एउटा हामी राम्रो ठाउँमा चाहिँ हुनु पर्दो रहेछ भन्ने चाहिँ लाग्छ। सबैको नजरमा राम्रो हुनको लागि, सबैले वाउ भन्नको लागि चाहिँ त्यो मेहनत गरेर आफ्नो लेभल चाहिँ बनाउनु पर्ने रहेछ जस्तो लाग्छ।
मान्छेको लेभल अनुसारको व्यवहार।
जसले पनि बलेको आगो ताप्ने त हो, निपेको आगो त कसले ताप्छ? बलेको आगो ताप्ने हुनलाई, ताप्नलाई आफू पनि बल्न सक्नु पर्यो क्या
क्या मिठो आयो।
है। त्यो बलेन भने त कसैले पनि ताप्दैन। त्यही भएर सबैले ताप्नको लागि आफू बल्नुपर्छ, बल्नको लागि चाहिँ आफू सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हरेस खानु चाहिँ हुँदैन।
मेन कुरा चाहिँ के हो जस्तो लाग्छ हजुर?
हजुर,
आज बोल्नु भएको छ नि त, मेन यो कारणले बलेँ भन्ने केही छ? मेहनत हो कि निरन्तरता हो कि?
निरन्तरता अनि मेहनत अनि म एउटा राम्रो सिर्जना पाउनु, तिनवटा कुराहरू जोडिरहेको छ यसमा।
ओके,
त्यही नै हो।
राम्रो सिर्जना, मेहनत, निरन्तरता, यो तिनवटामा मेन
हजुर, निरन्तरता, तिनवटामा मेन। अहिलेको समयमा मलाई राम्रो सिर्जना नै भन्छु।
राम्रो सिर्जना नै।
हजुर, उहाँले अब हाम्रो नेत्र दाइले र खेम सेन्चुरीजीले मलाई यो सिर्जना नदिनु भएको भए गीत त मैले वर्षमा 2-3 गरिरहन्थेँ त, होइन? आज चाहिँ म यो ठाउँमा हुन्थेन। त्यही भएर अहिलेको अवस्थामा चाहिँ मेन चाहिँ सिर्जना हो।
सिर्जना।
हजुर
जस्तो जस्तो हामीले यत्रो यत्रो धेरै कुराहरू यहाँ गरिरहेको छौँ नि त, जन्मको कुरा गऱ्यौँ, अलिअलि त्यो पारिवारिक कुरा गऱ्यौँ, त्यो हिजो दोहोरीको कुरा गऱ्यौँ, नचल्दाको कुरा गऱ्यौँ, अहिले चल्दाखेरिको ढलै ढलेको कुरा गऱ्यौँ, पैसै नहुँदाको कुरा गऱ्यौँ, काठमाडौँमा अब घर बन्न सक्छ है भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर।
मतलब एउटा एउटा ओभरअल जर्नीहरू क्यारी भइरहेछ नि त। एज अ इन्डिभिजुअल रूपमा शान्ता रानीको चाहिँ आफैलाई लाग्ने नराम्रो बानी के हो मेन मुख्य?
नराम्रो बानी चाहिँ म टाइम म्यानेज गर्न अलि सक्दैन कि। अब कतिपय ठाउँहरूमा चाहिँ 4 बजी आउनुपर्छ भनेर 5 बजी पुगिदिरहेको हुन्छ, कतिपय ठाउँमा प्लेनै छुटिरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ अलिकति त्यो म्यानेज गर्न जान्दैन। त्यो के भयो के भयो, स्वभावै कस्तो कस्तो टाइपको भइदियो कि टाइममा नगर्ने के, टक्क टक्क त्यो अब टाइमको पनि ख्याल गर्नुपर्छ नि त हामीले होइन। हरेक कुराहरू समयमा गऱ्यो भने पो सबै कुरा समयमा हुन्छ होइन। अझ टाइमिङमा चाहिँ अलिकति म अलि लुज नै छु जस्तो लाग्छ।
त्यो चाहिँ जस्तो सिचुएसनले त्यस्तो बनाउँछ कि आफै त्यस्तो?
कतिपय ठाउँमा त सिचुएसनले नि बनाउँछ र कतिपय ठाउँमा चाहिँ त्यो फेरि हुँदा हुँदै त्यस्तो भइदिरहेको हुन्छ कि। त्यो समय हुँदाखेरि चाहिँ मस्त बस्ने, अनि जब त्यो अब अन्तिम क्षणमा छ नि, अब कति प्लेन छुट्ने बेला भइसक्यो, एयरपोर्ट जाने बेला भइसक्यो भने ल हतपत गर्ने कि, अनि स्या स्या र फ्या फ्या भन्छ नि त्यस्तो गरेर कुदिने के।
कुदाकुद कुदाकुद।
हजुर,
ओके, म्यानेजर चाहियो एउटा।
त्यतिसम्म चाहिँ नगरौँ।